समादरणीय पाठक तथा श्रोतावृन्द नमस्कार। यो सामग्रीलाई हामीले लेखक शान्तीमान श्रेष्ठले हामीलाई पठाउनु भएको लेखलाई श्रव्य माध्यमबाट यहाँहरूको माझमा प्रस्तुत गर्ने जमर्को गरेका छौँ। यो लेख श्रेष्ठको निजी विचार हो। यो सामग्रीलाई जनता भोइसले आवाज दिएको मात्रै हो। अब प्रस्तुत छ लेखक श्रेष्ठद्वारा लिखित श्यामशरण काठमाडौँमा के मात्र टेकेका थिए ठुलै प्रगति भएछ भन्ने लेखको पूर्ण पाठ।
स्याललाई कुखुराको पाले राखेर कुखुराको रक्षा गर्न तम्सिने दलीय भेडाहरूले भरिएको देशमा यस्तो हुनु स्वाभाविक हो। यो त सिर्फ कास्टिङ हो, क्लाइमेक्स अझै बाँकी नै छ। भेडाहरूले यो कहिल्यै बुझ्ने प्रयत्न गरेनन् कि भेडा रोई कराई गरेर जीवनको भिख मागे पनि कसाईले भेडाको हलाल गर्न छोड्दैनन्। भेडाको नियति र भाग्य सिर्फ हलाल हुनु हो। अब काटिनको निम्ति तयार भएर बस।
महाकालीको उद्गम बिन्दु पहिचान नगरी भारतले खडा गरेको नक्कली काली नदीलाई आधार बनाएर महाकाली सन्धि गर्ने ओली र देउवाले सीमा रक्षा गर्छन् भनेर पछि लाग्ने भेडाहरूले यति पनि बुझेका छैनन् कि कालापानी, लिपुलेक र लिम्पियाधुरा भारतलाई सुम्पिनका लागि नै महाकाली सन्धि गरेका थिए लेन्डुपेहरूले। बालुवाटारको जग्गा फिर्ता गर्न नसक्ने तेस्रो लिङ्गीहरूलाई महान राष्ट्रवादीको पगरी गुथाएर गुमेको भूमि फिर्ता गर्छन् भनेर कुर्लिने भेडाहरू अहिले पनि छ्यापछ्याप्ती छन्। सुगौली सन्धि अनुसार महाकाली नदीले ओगटेको भूमिसहित महाकाली पारीको दोधारा र चाँदनी नेपालको एकल स्वामित्व हो।
त्यसैले अङ्ग्रेजको आशय सिर्फ नेपाल महाकाली नदी तरेर हाम्रो व्यापारिक साम्राज्यमा दखल दिन नआउन् भन्ने मात्र थियो। महाकालीको पानी र महाकाली नदीले ओगटेको जमिनमाथि भारतको हक थिएन, तर एमाले रको इसारामा महाकाली नदी साझा हो, पानी आधा आधा हो भन्ने नारा लगाएर महाकाली नदीमाथि भारतको आधा हक रहने मान्यता स्थापित गर्यो। भेडाहरूले यो नारा त्यसैभरि घन्काए अनि तत्कालीन एमाले राष्ट्रवादी पार्टी भयो।
भारतले नक्सा सार्वजनिक गरिसकेपछि पनि नेपालको सरकार र कर्मचारी तन्त्रमा बसेका रका जासुस भेडाहरूको बुद्धि भुट्दै थिए, तर कसैको ख्यालमा यो कुरा आएन। संस्कृत पढाएको आरोपमा संस्कृत शिक्षकलाई घिसारेर रुखमा बाँध्ने, बहुमूल्य तथा दुर्लभ संस्कृत ग्रन्थहरू जलाउने, क्रियापुत्रीको हत्या गर्ने, पण्डितहरूलाई गाईको मासु कोच्याउने तत्कालीन माओवादी पार्टीका शिक्षा मन्त्रीले 8 कक्षासम्म संस्कृत भाषा ऐच्छिक रूपमा पढाउने निर्णय गरे। माओवादीका मन्त्रीले यस्तो निर्णय गर्नु आश्चर्यजनक थियो। हामीले स्वागत गर्यौं र जोकर बन्यौं। खासमा भारतले बनाएको बाटोबारे पर्दा हाल्न नेपालमा जनजाति र बाहुन अनि संस्कृत भाषा विरोधी र समर्थक बीच विवाद सिर्जना गरेर नागरिकहरूलाई अल्मल्याउन मात्र यो निर्णय गरिएको थियो। यो हतियारले राम्ररी काम नगरेपछि अस्ति मात्र सरकारले राष्ट्र ब्याङ्क मार्फत राजाको तस्बिर भएको नोट प्रचलनबाट हटाउने निर्णय गर्यो।
निकै सूक्ष्म तवरले यहाँनिर रद्वारा सञ्चालित नेता र कर्मचारीहरूले चलखेल गरे। यो बेला कोरोना महामारीसँग जुझ्न केन्द्रित हुनुपर्ने हो अनि राष्ट्रको भौगोलिक अखण्डताको रक्षा गर्न पूर्व राजा, राजावादी, काङ्ग्रेस, कम्युनिस्ट सबै एकजुट हुनुपर्ने हो र सरकारले सबैलाई एकजुट बनाउनु पर्ने ठाउँमा भारतको इसारामा नागरिकहरूलाई विभाजित गर्ने चाल रच्यो।
लाखौं भेडाहरूले हाम्रा युगान्तकारी क्रान्तिकारी जननायक मानेको पात्रलाई भारतले हामीले पालेको पाल्तु कुकुर भन्दैछ। लाखौं भेडाहरूले महान जनयुद्ध, अग्रगामी क्रान्तिकारी युद्ध भन्दै ढोल पिटिरहेको 17,000 नागरिक मराउने हिंसात्मक आन्दोलनलाई हामीले पालेर पोसेर गरेको युद्ध भन्दैछ। यहाँका ठगहरूले बनाएको विश्वकै सर्वोत्कृष्ट संविधानलाई हामीले बनाएको भन्दैछ भारत। कथित नेपाली जनताले गरेको आन्दोलन र परिवर्तनलाई हामीले गरेको परिवर्तन भन्दैछ भारत। हामी बाँच्न लायकका भयौँ? स्वाभिमानी नागरिक यसरी बाँच्न सम्भव छ? यो त भारतले अलिकति मात्र खोलेको पोल हो।
भारतले पुरै पोल खोल्यो भने अनि भारतभन्दा कैयौँ शक्तिशाली अमेरिका र पश्चिमा देशहरूले पोल खोले भने सायद दलीय भेडा बाहेकका नागरिकहरू पागल हुनेछन्। जनता कोरोना महामारीबाट आक्रान्त छन्। मानव जाति नै जोखिममा छ। लाखौं नागरिक सिमानामा अनि विदेशको भूमिमा अलपत्र छन्। हजारौं नागरिकहरू 400-500 किलोमिटर हिँडेर घर पुगेका छन्, तर प्रधानमन्त्री ओली चाहिँ पार्टी फुटाउने, सांसद अपहरण गर्ने, पार्टी कब्जा गर्ने, स्वास्थ्य सामग्री खरिदको नाममा कमिसन कुम्ल्याउन तल्लीन रहन्छन्।
अर्को कुलङ्गार पात्र शेरबहादुर चाहिँ नागरिकहरूमाथिको यत्रो पीडा अनि सीमा अतिक्रमणबारे पुरै जनता जागरुक हुँदा पनि चुप बस्छन्, तर एमसीसी आउनै पर्छ भनेर कुर्लन्छन्।
देउबा र ओलीले महाकाली सन्धि पारित भएपछि नेपाललाई वार्षिक 2 खर्ब लाभ हुन्छ भन्दै गरेको महाकाली सन्धिले लिपुलेक र कालापानीमा यो समस्या छ। अब यो समस्या नसुल्झँदै एमसीसी पारित गर्न यी दलालहरू फेरि एकजुट भएर लागि पर्नेछन्। अस्ति प्रदीप ज्ञवालीले भने महाकाली सन्धि गर्नु गम्भीर त्रुटि रहेछ। यी पागलहरूले 30 वर्षपछि भन्नेछन् एमसीसी सम्झौता गर्नु गम्भीर भूल रहेछ। भेडाहरूले आज पनि ताली ठोकेका छन्, भोलि पनि ठोक्नेछन्, किनकि सिर्फ ताली बजाउन जन्मेका पशु न परे।
एमसीसीबाट 60 अर्ब आउँछ रे, त्यसैले एमसीसी ल्याउनै पर्छ रे। नेताहरूले त सत्ता पाउँछन् यो भन्ने नै भए, तर तथाकथित केही बुझक्कडहरू पनि यही भन्दैछन्, देउवालाई पक्राउ गरेर टुँडिखेलमा उभ्याएर सिस्नो पानी लगाएर खार्ने हो भने 60 अर्बभन्दा बढी ऊबाटै निस्कन्छ।
फजुल खर्च बन्द गरेर कमिसन र भ्रष्टाचार रोक्ने हो भने वार्षिक 2 देखि 3 खर्ब बचत हुन्छ। बेरुजु फर्छ्यौट गर्ने हो भने 6 खर्ब निस्कन्छ। तर यी ठगहरूले यो केही गर्दैनन्, भिख माग्नुलाई पुरुषार्थ ठान्छन्। जनताको नाममा ल्याएको 60 अर्ब कहाँ जान्छ सबैलाई थाहा छ। नेपालमा कुनै पनि ठेक्का पट्टामा तलदेखि माथिसम्म भ्रष्टाचार हुन्छ। यस्तो सहयोग राशि दिने देशले आफ्नो कर्मचारी पनि खटाउँछ अनि यसैबाट तलब थाप्छ। यस्ता विदेशी अनुदानमा 655 अफिसियल्ली खर्च हुन्छ। अफ्रिकी देशहरूको अनुभवले यही भन्छ।
भिख मागेर खान यी ठगहरूले क्रान्ति र परिवर्तन भन्दै कुखुरा मराए झैँ मान्छेहरू मराएका रहेछन्, बल्ल थाहा भयो। भिख मागेर खान यत्तिका वर्षसम्म आन्दोलन, क्रान्ति र परिवर्तन गरेर हजारौंको बलि चढाउन पर्दो रहेछ। हामी सम्पूर्ण नेपाली प्रजातिको भेडाहरूलाई सामूहिक बधाई छ।
पाठक तथा श्रोतावृन्द, यो सामग्रीलाई हामीले जस्ताको त्यस्तै यहाँहरू सामु प्रस्तुत गर्यौं। यहाँलाई कस्तो लाग्यो? जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया दिन नभुल्नुहोला। त्यस्तै हाम्रो युट्युब च्यानल पब्लिक नेटवर्कलाई पनि लाइक, सब्सक्राइब र कमेन्ट गर्न नभुल्नुहोला। यहाँहरूको माझमा यस्ता अन्य विभिन्न भिडियो सामग्री लिएर फेरि पनि आउने वाचा गर्दै यस सामग्री वाचनको लागि साथ दिनुहुने कुमार यात्रीलाई विशेष धन्यवादका साथ यहाँहरूको माझबाट म प्रकाश नेउपाने पनि बिदा चाहन्छु। नमस्कार।